माथि नेता मिले तल कार्यकर्ता मिल्दिहाल्नु पर्ने, अनि माथि नेता छुट्छन् तल पनि कार्यकर्ता छुट्दिहाल्नु पर्ने। आफ्नो स्वाद स्वार्थ र सत्ता मिल्दासम्म नेताका जसका जे कुरा पनि जायज हुने, जब स्वार्थ नमिलेर छुट्छन् नि अनि यसरी जे बोले पनि हुने।
आफ्नो राजनीतिक जीवनमा कम्तीमा पनि केपी ओलीसँग अब एउटै दल बनाएर हिँड्ने चाहिँ तपाईँ कल्पना
मैले त्यो सम्भावना अब देख्दिनँ।
प्रचण्ड भनेको नि राष्ट्रिय समस्या हो।
राष्ट्रिय समस्या नै हो।
हो।
थिए कि हो अहिले पनि?
अहिले पनि हो।
अहिले पनि हो।
म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या, बहस गरौँ भन्न पनि म चाहन्छु।
खास गरी केपीजीले यो दुई तिहाईको कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको दुई तिहाई थियो, त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै दुई तिहाईकोमा बन्चरो हान्ने नेताले संविधान मिचेर संसद विघटन गर्ने र त्यो दुई तिहाईलाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो दुई तिहाई छ भने कति लाज मर्दो।
पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै, हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, प्रचण्ड भन्ने मान्छे नै कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्दैन।
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन।
भ्रष्टाचार गर्छु भनेर कसैले भन्छ? हाम्रो चाहिँ केपीजीले कति राम्रो भन्नुहुन्छ, म गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न। तर किन भन्नुहुन्छ भने आफूले गरेको चाहिँ सबै कर्महरूलाई छोप्नलाई भन्नुहुन्छ।
गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ? माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु।
नेता मिल्छन्, कार्यकर्ताहरू एकै ठाउँमा बसेर मुठी कसिदिहाल्नु पर्ने, अनि नेता छुट्छन्, कार्यकर्ताहरू घम्साघम्सी सुरु गरिहाल्नु पर्ने। अब कार्यकर्तालाई पनि गाह्रो छ, यसो नगरे आफ्नै नम्बर घट्छ पार्टीभित्र। हिजो एमाले र रासोपा मिलेर सरकार बनाए, एमाले र रासोपाका कार्यकर्ता बीच हाई हाई थियो, पछि छुटे, अहिले सबैभन्दा ठुलो दुश्मनी छ। काङ्ग्रेस र एमाले अस्तिसम्म मिलेर सरकार बनाइरहेका थिए, कार्यकर्ताहरूको हाई हाई थियो, अब अहिले खेतो खन्न सुरु भइसक्यो। अहिलेसम्म काङ्ग्रेस र रासोपा मिल्ने अवसर जुरेको छैन, त्यसैले कार्यकर्ताहरूको एकअर्कामा बडो आक्रोश छ। कुन दिन मिल्छन् फेरि जय जयकार सुरु हुन्छ। अब कुनै दिन कुनै नेताको नाम लिँदाखेरि मुख खुल्ला गर्नु पर्थ्यो, अब चाहिँ मुख जोड्दा पनि केही फरक पर्दैन। कुनै बेला जनयुद्ध ठुलो हिंसा थियो, अब चाहिँ महान क्रान्ति हुन्छ, यही भनेर कार्यकर्ताले ताली पिटिदिनु पर्यो होइन त? अब कहिले मिल्न सकिँदैन है भनेर कसम खाएका ओली र प्रचण्ड अहिले मिल्न सुरु गरे। प्रदेश सरकारमा गठबन्धन गर्ने कुरा यो सुरुवात मात्र हो, कुरा पार्टी एकतासम्म पुग्नेछ। यसरी कसम खाएर छुट्टिएका ओली र प्रचण्ड किन मिले? कुरा सिम्पल छ, दुईजनालाई नै पार्टीभित्र अहिले गाह्रो छ, सबैले नेतृत्व छोडा छोडा भनिरहेका छन्। अब सास रहन्जेलसम्म नेतृत्व छोड्ने कुरा भएन। त्यसका लागि के गर्ने त भन्दा पहिला कार्यगत एकता गर्ने, त्यसपछि पार्टी एकता गर्ने। पार्टी एकता गरिसकेपछि नेतृत्व आफ्नै हुन्छ, किनभने त्यहाँ ठुलो क्रान्तिको कार्यभार पुरा गर्नुपर्ने जिम्मेवारी बाँकी नै हुन्छ। कार्यकर्तालाई यही भन्यो, लुटुपुटु पारिदियो। यी दुई नेताको स्वार्थ बाहेक अहिले मिल्नुमा अरू केही उत्तर छ? प्रदेश सरकारहरू चलिरहेकै थिए, चुनाव हुन एक वर्ष बाँकी छ जम्मा, नभएर नचले प्रदेश सभाहरू विघटन हुन्थे, के फरक पर्थ्यो? किनकि अब चुनाव त हुनु नै छ। गाह्रो चाहिँ कार्यकर्तालाई छ। अस्तिसम्म नेताको स्वरमा लागेर गाली गरियो, अब चाहिँ मिल्नु परेको छ। यस्तो गाह्रो कहिलेसम्म हुन्छ? जति बेलासम्म कार्यकर्ताहरूले आफ्नो विवेक नेताकोमा बन्धक राखेर कार्यकर्ता भन्दा बढी अरू केही हुन्छन् नि, आफ्ना नेताहरूलाई प्रश्न गर्न सक्दैनन् नि, त्यति बेलासम्म यस्तो भइरहन्छ। त्यसैले यहाँ नेता मात्र खराब छैनन्, कार्यकर्ता पनि खराब छन्।